संस्कृति मात्रै होइन, अन्यको संस्कार संस्कृतिलाई पनि।
माइलामा नृत्य कस्तो लाग्यो डान्स?
Welcome back my new vlog. So आज चाहिँ हाम्रो डान्स र आज चाहिँ प्रोग्राम पनि हो र आज चाहिँ म प्रोग्राम गएको पनि देखाउँछु, म नाचेको पनि देखाउँछु। र अब चाहिँ हामी तपाईँहरूलाई हाम्रो गीतको बोल चाहिँ सुनाउन जाँदैछौँ र हामी दुईजनाको गीतको बोल छ रुकुमैको त, र हामी तिनजनाको पनि छ। त्यो गीतको नाम चाहिँ तिहारकै छ, तर मलाई थाहा छैन, प्रिन्सलाई थाहा छ।
ए हजुर लास्टमा को तिहारै रमाइलो।
यसपालिको रमाइलो त्यो गीत छ।
ए
सुरुमा चाहिँ अब हामी रुकुमैको त स्टेप चाहिँ देखाइराख्छौँ। त्यस्तो कमरैमा
मटकी कसेर
मुसु मुसु हाँसी बसेर कमरैमा कसेर। सो गाइस, अब चाहिँ तिहारको गीतमा
जोडी एकछिन ए हजुर
ए हजुर, ए हजुर,
ए हजुर यसपालिको तिहारै रमाइलो।
ए हजुर, तिहारे रमाइलो, ए हजुर,
ए हजुर यसपालिको तिहारै रमाइलो।
तिहारे रमाइलो।
हातभरि पैसा नाङ्गो मारुति बसन पहिरो पहिरो देउसी देउसीले आहा देउसीले बानी मनको भण्डारमा लक्ष्मीको बास हुन्छ। चिन जानी भएपछि भेट्दा त्यसको आशा हुन्छ। ए हजुर
ए हजुर, यसपालिको रमाइलो।
यो चाहिँ
ए हजुर, यसपालिको तिहारे रमाइलो। सो गाइस, अब चाहिँ हामी एकैचोटि प्रोग्राममा गएर भेटौँला।
हजुर तपाईँहरू हामीले यो मैले एउटा गीत गरेको छु, उनीहरूले दुईवटा गरेको छ। अब हामी सिधै प्रोग्राममा गएर भेट्छौँ। नमस्ते बाई। हामी सिधै प्रोग्राममा गएर भेट्ने, म मेरो धेर बोली छैन।
सो गाइस, अब चाहिँ हामी एकैचोटि प्रोग्राममा गएर भेटौँला र अहिलेको लागि चाहिँ बाई बाई। सो गाइस, यहाँ चाहिँ सबै कुटाढा वासीहरू चाहिँ यहाँ जम्मा हुनुभएको छ र अब चाहिँ मेरो डान्स गर्ने बेला हो।
कुटीटाढाबाट उहाँ ज्येष्ठ नागरिक समाज कुटीटाढाका अध्यक्ष हुनुहुन्छ। उहाँले पनि यस देउसे टोलीलाई 550 रुपियाँ दान गरिसक्नु भएको छ।
अनि अब चाहिँ म डान्स गर्ने बेलामा चाहिँ
कविता नेपाली हुनुहुन्छ कुटीटाढाबाट, उहाँले 350 रुपियाँ दान गरिसक्नु भएको छ।
यहाँ चाहिँ एकदमै मान्छेहरूले पुरै हामीलाई घेर्नु भएको छ।
मुना देवी गुरुङ हुनुहुन्छ कुटीटाढाबाट, उहाँले पनि यस देउसे टोलीलाई 510 रुपियाँ दान गरिसक्नु भएको छ।
यहाँ चाहिँ स्टेज।
रमाइलोको कार्यक्रम साथसाथै हाम्रा नानीहरूको प्रतिभाहरूलाई, कलाहरूलाई।
एउटा उजागर गर्ने र प्रस्तुत गर्ने यो कार्यक्रम पनि आयोजना गरेको छ। र पक्कै पनि यस्ता कार्यक्रमहरूले हाम्रा समाजमा भएका हाम्रा नानीहरूसँग भएका प्रतिभाहरूलाई
510 रुपियाँ दान गरिसक्नु भएको छ। त्यसै गरी नेत्रमाया गुरुङ हुनुहुन्छ माता शिवलाबाट, उहाँले पनि यस देउसे टोलीलाई 1010 रुपियाँ दान दिइसक्नु भएको छ। त्यसै गरी भीमप्रसाद अधिकारी हुनुहुन्छ, उहाँले पनि यस देउसे
हेलो सासु।
टोलीलाई 310 रुपियाँ दान गरिसक्नु भएको छ। त्यसै गरी सङ्गम राई हुनुहुन्छ कुटीडाँडाबाट, उहाँले पनि यस देउसे टोलीलाई 555 रुपियाँ दान गरिसक्नु भएको छ। त्यसै गरी बुनु तामाङ राई हुनुहुन्छ कुटीडाँडाबाट, उहाँले पनि यस देउसे टोलीलाई 555 रुपियाँ दान तथा भेट अर्पण गरिसक्नु भएको छ। त्यसै गरी धर्म खतिवडा हुनुहुन्छ कुटीडाँडाबाट, उहाँले पनि यस देउसे टोलीलाई 320 रुपियाँ नगद दान गरिसक्नु भएको छ।
बुढी आमा के गर्नुभएको? घर जानु तपाईँ अन्डी
त्यसै गरी मुना तामाङ हुनुहुन्छ कुटीडाँडाबाट, उहाँले पनि यस देउसे टोलीलाई 520 रुपियाँ दान गर्नुभएको छ। त्यसै गरी अगाडि नै मैले उद्घोष गरिसके सन्तोष तामाङज्यू, सन्तोष तामाङ भाइले यस देउसे टोलीलाई 2005 रुपियाँ दान तथा भेटी अर्पण गर्नुभएको छ।
अब चाहिँ मेरो नाच्ने बेला पनि नाच्नको।
थियो भने अहिले हाँसपोखरीलाई पनि बाइपास गरेर कुटीडाँडा 1 नम्बरमा रोङ गाउँपालिकाले मूल्याङ्कन गरेको छ। यसमा सरसफाइको तुलनामा, त्यस्तै गरी पोलको तुलनामा अनि विभिन्न कुराहरू व्यवस्थापन गर्नदेखि लिएर खानेपानीको व्यवस्था, विद्युली, हरेक कुरामा धेरै राम्रा राम्रा यो टोल कमिटीले गरेको कारणले गर्दाखेरि हामीले जम्मा अहिले पनि रोङ गाउँपालिकाले मूल्याङ्कन गरेर जम्मा 57वटा टोल कमिटी हामीले गठन गरिसकेका छौँ। यो टोल कमिटी मार्फत कामहरू राम्रा हुँदो रहेछन्, उदाहरणीय हुँदो रहेछ भन्नेका कारणले श्रम पनि हामीले रोङ गाउँपालिका मार्फत श्रम पनि ल्याउनु पर्ने रहेछ। टोल कमिटी नै जागरुक भयो भने मात्रै साँच्चै रोङको चाहिँ हरेक देशको पनि मुहार फेरिँदो रहेछ भन्ने कुरा हामीले महसुस गरेर नै राम्रो काम गर्दो रहेछ भन्ने महसुस गरेर मूल्याङ्कन गरेर अहिले सबैभन्दा पहिलो प्राथमिकता उपभोक्तालाई भन्दा पनि निर्माणको क्रमलाई भन्दा पनि यो चाहिँ नमुनाको रूपमा चाहिँ अहिलेसम्म टोल कमिटीको नमुनाको रूपमा रोङ गाउँपालिका यसलाई आवश्यकता ठानेर हामी सबै टोल कमिटीदेखि लगायत हरेक कुरामा हामी हातेमालो गरेर रोङ गाउँपालिका अहिलेसम्म गएकै छ, भोलिको दिनमा पनि जानेछ र हरेक कुरा आवश्यक ठानेर।
हेलो प्रज्ञा, राम्रो नाच ल। हाम्रो आन्टीलाई नि यहाँ पैसा लेखाउनु हुँदैछ तिहारको लागि।
सत्सङ्ग लगायत साथीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि जोरदार तालीले स्वागत गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यस पछाडि तयारी अवस्थामा बस्दिनु हुनको लागि म अनिसा र अञ्जलीलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस पछाडिको लागि तयारी अवस्थामा उहाँहरूलाई जोरदार तालीले स्वागत गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। सत्सङ्ग, कल्पसा, एलिसा र अनुरोध गर्न चाहन्छु।
यहाँ उजागर भइरहेको छ। तपाईँहरूले पक्कै पनि देखिराख्नु भएको थिएन होला अघिल्ला दिनहरूमा, आज देख्दै हुनुहुन्छ तपाईँहरूकै नानीहरूको प्रतिभा। कस्तो लाग्दैछ यहाँहरूलाई हाम्रा नानीहरूको प्रतिभा? मैले अघि पनि भनिसकेँ, हामी यस्ता प्रतिभालाई उजागर गर्नको लागि पनि यस्ता कार्यक्रमहरूको आवश्यकता छ। साथै हाम्रो संस्कार संस्कृति, हामी संसारमा धनी छौँ भन्छौँ संस्कार संस्कृतिको, तर हामीले जगेर्ना गर्न नसकिरहेको हो कि भन्ने कता कता भान भइरहेको छ।
गर्ने यस्ता कार्यक्रमहरूले पक्कै पनि टेवा पुग्नेछ भने हाम्रो यस रोङ गाउँपालिका वार्ड नम्बर 3 कुटीडाँडामा रहेको टोली विकास संस्थाले हाम्रो यस विशेष गरेर स्थानीय तह रोङ गाउँपालिका र वार्ड नम्बर 3 सँग हातैमालो गर्दै यस टोलको समग्र विकासको लागि
ए ससन
भ्लग हेर्नुहोस्।
यसलाई अगाडि बढाउनको लागि विभिन्न कार्यक्रमहरू गर्दै आएको छ।
डान्स र कस्तो लाग्यो डान्स कमेन्टमा भन्नु होला।
र यो यस टोली विकास संस्थाले गरेका कार्यक्रमहरू अत्यन्तै सराहनीय छन् र यस हाम्रो कुटीडाँडा टोललाई विकासको माध्यमबाट र विभिन्न कुराहरू एउटा व्यवस्थित गर्ने कुराहरूमा यस हाम्रो कुटीडाँडा बजारमा रहेका काठका पोलहरूलाई विस्थापित गरिसकेर स्टिलका पोलहरू लगाइसकेको छ, जुन यो रोङ गाउँपालिका र उहाँहरूको सहकार्यमा यो कामहरू भएको छ।
र अब चाहिँ लास्टमा चाहिँ हाम्रो डान्स छ, तपाईँहरूलाई हामीले घरमै भनेको थियौँ र अहिले चाहिँ हामी यहाँ तातो भएर चाहिँ तातो तातो चिया
र
नगद 500 रुपियाँ दान तथा भेटी अर्पण गर्नुभएको छ।
यस्तो जाडोमा हेर,
त्यसै गरी दान तथा सहयोग गर्ने हाम्रो भाउजू हुनुहुन्छ लीला राई, उहाँलाई हामी ठुलो आन्टी भनेर चिन्छौँ।
यो चाहिँ बुबु डान्स कस्तो लाग्यो बुबु?
उहाँले यस देउसे टोलीलाई 505 रुपियाँ दान गर्नुभएको छ।
रिन्चु ओइ ओइ
त्यसै गरी कुटीडाँडा पाथिबारामा आफ्नो व्यवसाय गर्दै चामेटार स्थायी बसोबास गर्नुहुने तथा हाम्रा यस पाथिबारा का सफल टोलीलाई 1105 रुपियाँ दान सहयोग गर्नुभएको छ। त्यसै गरी टोलीलाई 250 रुपियाँ सहयोग गर्नुभएको छ। सम्पूर्णलाई हामी हार्दिक धन्यवाद व्यक्त गर्दै जोरदार तालीले स्वागत गरौँ।
हेलो आन्टी, सन्चै हुन्छ
धन्यवाद र पुनः कार्यक्रम सञ्चालन हुनको लागि हार्दिक अनुरोध गर्दछु।
आन्टी? जाडो छ नि आन्टी? डान्स कस्तो हुँदैछ त? डान्स कस्तो लाग्दैछ?
धन्यवाद। सम्पूर्ण टोलवासी महानुभावहरूलाई जोरदार तालीले स्वागत गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
डान्स कस्तो लाग्छ तपाईँलाई? डान्स नृत्य कस्तो लाग्यो?
अबको क्रममा चाहिँ म नृत्यलाई नै जोड्न चाहन्छु।
नृत्य कस्तो लाग्यो
अबको क्रममा चाहिँ आउँदै हुनुहुन्छ हाम्रो साना नानीहरू, एलिसाको टोली, एलिसा लगायतका टोली भुइँसरी ढोगे है भन्ने गीतमा उहाँहरूले नृत्य गर्दै हुनुहुन्छ।
तपाईँलाई?
उहाँहरूलाई यस स्टेजमा नृत्याउँदै उहाँहरूलाई जोरदार तालीले स्वागत गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
आन्टी नृत्य एकदम राम्रो छ नि? नृत्य एकदम राम्रो छ। नृत्य डान्स कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो। ससदहरूको झन् कस्तो राम्रो दामी लागेको
ए ल आन्टी धन्यवाद।
बच्चाहरूको डान्स साह्रै राम्रो लाग्यो।
ए हुन्छ, ठिक छ। यहाँ चाहिँ इक्सा नाच्दैछ, इक्साको टिम।
त्यस पछाडि तयारी अवस्थामा बस्दिनु हुनको लागि तामाङ सेलो बारुङ्मा र सभ्यतालाई अनुरोध गर्न चाहन्छु।
वासीहरूलाई हार्दिक स्वागत गर्दै आजको यस विशेष देउसे भैलो कार्यक्रममा हामीलाई दान तथा सहयोग गर्ने दानवीरहरू यहाँ निरन्तर रूपमा अगाडि बढिरहनु भएको छ।
यो नृत्य कस्तो लाग्यो भाउजू? आजको डान्स कस्तो लाग्यो यो अहिलेको? मेरो बुढी कस्तो लाग्यो डान्स? भाउजू डान्स कस्तो लाग्यो अहिलेको?
र
ठिक मात्रै?
मेरो घाँटीको समस्याले गर्दा यहाँहरू समक्ष केही मेरो शब्दहरू अलिक अस्पष्ट हुन सक्छ, यसको लागि म क्षमा याचना गर्दछु। र आजको हाम्रो 5 रुपियाँ दान गर्नुभएको छ।
आमा नृत्य कस्तो लाग्यो? नृत्य दाजु नृत्य कस्तो लाग्यो?
त्यसै गरी केन्द्र कुमारी खवास हुनुहुन्छ कुटीडाँडाबाट, उहाँले पनि आजको यस देउसे टोलीलाई 510 रुपियाँ दान गर्नुभएको छ।
राम्रो लाग्यो? माइलो भाइ सोम दाइ नृत्य कस्तो लाग्यो? बाबा
त्यसै गरी यस देउसे टोलीलाई दान तथा सहयोग गर्ने क्रममा हुनुहुन्छ यस कुटीडाँडा टोल विकास कमिटिका सदस्य तथा हाल हाँसपोखरीमा आफ्नो व्यवसाय सञ्चालन गरिरहनुभएका आजको यस देउसे टोलीलाई नगद 5150 रुपियाँ दान गर्नुभएको छ।
भाउजू कस्तो लाग्यो डान्स? तपाईँहरूको प्रोग्राम एकदम राम्रो छ है, धेरै राम्रो, उत्कृष्ट होइन त छाडी?
उहाँलाई जोरदार तालीले स्वागत गरौँ। हेमा लामा उहाँले 5100 दाजुभाइ तथा दिदीबहिनीहरूले दान तथा सहयोग गर्ने क्रम जारी रहेको छ।
यहाँ भाउजूहरूले चाहिँ यहाँनिर चिया बाँड्दै हुन्छ जाडोमा, तातो तातो चिया।
यसै क्रममा हुनुहुन्छ दानवीर दाता हुनुहुन्छ कुटीडाँडा पाथीबारा सामुदायिक वनका अध्यक्ष।
जाडोमा तातो तातो चिया बाँड्दै हुनुहुन्छ भाउजूहरूले चाहिँ। काले केटाले यादव दाईले, यादव दाईले।
छोटलाई आली जोरदार ताली।
बङबहादुर, यो अहिलेको डान्सलाई के भन्न चाहनुहुन्छ? अहिलेको यो डान्सलाई?
उहाँहरूलाई अञ्जली र
ठिकै राम्रो छ, मन पर्यो?
अनिसालाई मुरी मुरी धन्यवाद।
राम्रो छैन। ल ठिक छ, ठिक छ।
कुटीडाँडा टोल विकास संस्था अघि उपाध्यक्षज्यूले भने जस्तै नमुना टोल विकास संस्था बन्दैछ।
यादव भाइ, अहिलेको यो नृत्यलाई तपाईँको एक दुई शब्द जाओस् न दाइ।
यो तपाईँहरूकै then हो। हामी समिति त साधन मात्र हो, साध्य भनेको तपाईँहरू नै हो,
ओ यादव दाइ, तपाईँको यो नृत्यलाई के भन्न चाहनुहुन्छ? एक दुई शब्द जाओस्।
एकदमै राम्रो उत्कृष्ट नृत्य भइरहेछ नानी बाबुहरूको।
आम टोलवासी नै हो। साध्य भनेको तपाईँहरूकै then हो। तपाईँहरूकै देनको कारण आज 57वटा टोल विकास संस्थामा कुटीडाँडा टोल विकास संस्था नमुना टोल विकास संस्थाको रूपमा उभिन सफल भएको छ।
अनि दाजु
र यसरी यी यस्तै
भन्नुहोस्,
राम्रो छ?
एकदमै राम्रो छ, उत्कृष्ट छ।
कार्यक्रमहरूमा पनि नृत्य गायन लगायतका खेलकुद लगायत विभिन्न अन्य कार्यक्रमहरूमा पनि
यस्तै प्रयास गर्दै गर्दै यहाँबाट धेरै कलाकारहरू उत्पन्न हुनेछन् चाँडै नै।
धन्यवाद, धन्यवाद दाजु।
टोल विकास संस्थालाई अझै अब्बल बनाउँदै तिखार्दै लाने हाम्रो
दिनेशजीको एङ्करिङ उस्तै उत्कृष्ट,
हजुर।
प्रयास जारी रहनेछ।
दिनेशजीको एङ्करिङ उस्तै उत्कृष्ट छ।
र तपाईँहरूको साथ सहयोग, हौसला, माया, सद्भाव।
वार्ड नम्बर 3 का वार्ड अध्यक्ष आदरणीय व्यक्तित्व मातृका बरालज्यू, उहाँले टोल विकास संस्था चाहिँ नेपाल सरकार चाहिँ यो गठन गरिएको संस्था हो र यो आधिकारिक संस्था भएको कुरा कार्यहरू गर्न सक्ने कुरा पनि यहाँ जानकारी गराइसक्नु भएको छ। र हामी हाम्रो टोल विकास संस्था वाडासँग र पालिकासँग जहिले पनि हातोमालो गरेर अगाडि बढिरहेको कुरा पनि यहाँहरू अवगत गराइसक्नु भएको छ। र अबको क्रममा चाहिँ म निम्ताउन चाहन्छु Sanju र श्रद्धा भुजेलज्यूलाई, उहाँहरूलाई आएर आफ्नो नृत्य प्रस्तुत गरिदिनु हुन अनुरोध गर्न चाहन्छु र उहाँहरूलाई पनि जोरदार तालीले स्वागत गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
Hello aunty Samip, hello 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 Sandal,
र यस पछाडि तयारी अवस्थामा रहिदिनु हुनको लागि एलिसा लगायतका टोलीलाई म अनुरोध गर्न चाहन्छु, सानो सानो भाइहरूलाई म अनुरोध गर्न चाहन्छु।
hello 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 मेरो भाइ, ए बहिनी के छ खबर? ए भाइ पो रहेछ यार।
र म आसन ग्रहणको क्रमलाई जोड्न चाहन्छु।
म बहिनी हो अहिलेको लागि, लुकेर बसेको बहिनी।
आसन ग्रहणको क्रममा चाहिँ म वार्ड नम्बर 3 का वार्ड सदस्य हिरा राईज्यूलाई अग्रासनमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँलाई पनि जोरदार तालीले स्वागत गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। अबको क्रममा चाहिँ स्वीकार्नुहोस् हाम्रो बिचमा सन्जु र श्रद्धा भुजेल।
कुटीडाँडा टोलवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, यसै गरी आजको यस देउसे भैलो
हेलो बहिनी,
टोलीलाई दान तथा सहयोग गर्नुहुने दाता हुनुहुन्छ भातीबारा संरक्षण तथा व्यवस्थापन समितिका कोषाध्यक्ष तथा सफल व्यवसायी कृष्ण कुमारी भुजेलबाट यस देउसे टोलीलाई 1050 रुपियाँ दान तथा सहयोग भएको छ।
डान्स राम्रो छ नि? डान्स कस्तो लाग्यो बहिनी? डान्स कस्तो लाग्यो? मम्मी डान्स कस्तो लाग्यो?
उहाँलाई हामी जोरदार तालीले स्वागत गर्दछौँ। त्यसै गरी अर्का दाता हुनुहुन्छ कुटीडाँडा निवासी नै हुनुहुन्छ तथा
जोरदार तालीले स्वागत गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। कस्तो लाग्दैछ? त्यसो भने ताली खोइ त। बहिनी पारुमा र सभ्यतालाई मुरी मुरी धन्यवाद भन्दै म ढिलो नगरिकन, धेरै
नातिनीको नृत्य कस्तो लाग्यो?
भूमिका नगरिकन अबको क्रममा चाहिँ गुराँस र प्रियङ्कालाई सानी सानी भन्ने गीतको बोलमा आफ्नो नृत्य लिएर यस मञ्चमा उपस्थित भइदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु र उहाँलाई जोरदार तालीले स्वागत गरिदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।
निमा, नातिनीहरूको डान्स कस्तो छ? नातिनीको डान्स कस्तो छ? नातिनीको डान्स कस्तो छ?
त्यस पछाडि तयारी अवस्थामा बस्दिनु हुन म आयुष सापकोटालाई हार्दिक अनुरोध गर्न चाहन्छु।
हजुर
अब हामीसँग एकदमै थोरै नृत्यहरू छन्, यहाँलाई त अझै बसौँ बसौँ हेरौँ हेरौँ लागिरहेको होला। र अबको क्रममा चाहिँ म गुराँस र प्रियङ्कालाई सानी सानी नानी बोलको गीतमा नृत्य गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दै त्यस पछाडि तयारी अवस्थामा बस्दिनु हुनको लागि आयुष सापकोटालाई हार्दिक अनुरोध गर्न चाहन्छु।
आन्टी, अहिलेको नृत्य कस्तो लाग्यो?
र हामीसँग अब एकदम थोरै नै नृत्यहरू छन् र हाम्रो यो थन्को मुन्को पनि गर्नुपर्ने हुन्छ। म हाम्रा कुटीडाँडाका भाइहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु, यो थन्को मुन्टोमा सहयोग गरिदिनु हुनको लागि प्रतीक भुजेल, प्रतीक बस्नेत लगायतका टोलीलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
हातमा रातो बिलहरू यहाँहरू समक्ष सार्वजनिक।
हेलो, मल हालेमा सकिन्छ बाली, पुगेन है ताली।
धन्यवाद।
कस्तो लाग्यो त यहाँहरूलाई तारीको नृत्य? अबको क्रममा चाहिँ दानवीर दाताहरूको नाम तिहार गीतमा ससन अनि ग्रुप उहाँको टोली छ, ससनको टोली, उहाँहरूलाई आफ्नो नृत्य प्रस्तुत गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। ससन लगायत ससनको टोली, यो लगभग लगभग अन्तिम गीत हो। त्यस पछाडि हाम्रो हरकटेको असै साहबको नृत्य, सोलो नृत्य आउँदैछ। हरकटेको असै साहबको नृत्य एकदमै दमदार नृत्य हुनेछ। त्यो नृत्य हरकटेको असै साहबलाई म तयारी अवस्थामा रहिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। अब यस पछाडि र अबको क्रममा चाहिँ ससन र उहाँको टोलीलाई स्वीकार्नुहोस् र जोरदार तालीले स्वागत गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
यो नृत्य प्रस्तुत हुनुभन्दा अगाडि
ताली बजेन।
यो नृत्य प्रस्तुत हुनुभन्दा अगाडि म पुनः हाम्रो आजको यस देउसे टोलीलाई दान गर्ने दानवीर दाताहरूको नामावली पुनः यहाँहरू समक्ष वाचन गर्ने अनुमति चाहन्छु। यहाँलाई कौतूहल होला, यस टोल विकास समितिका अध्यक्ष सचिवको चाहिँ दान हुँदैन। टोल विकास समितिका सचिव अध्यक्षले चाहिँ दान गर्छ कि गर्दैन भन्ने यहाँहरूलाई कौतूहल लागेको होला। त्यसै गरी आजको यस देउसे टोलीलाई उहाँहरूबाट पनि दान तथा सहयोग हामीलाई प्राप्त भएको छ।
सो गाइस, अब चाहिँ मेरो पनि डान्स र गाइस अब चाहिँ जानुपर्छ। अब चाहिँ नाचिसकेपछि भेटौँ ल।
आजको यस देउसे कार्यक्रमका अध्यक्षता गरिरहनुभएका अध्यक्ष मिलन कुमार भुजेल उहाँले पनि आजको यस देउसे टोलीलाई 1050 रुपियाँ दान तथा सहयोग गरेको यहाँ रसिद यहाँ सार्वजनिक गर्दैछु। त्यसै गरी आजको यस देउसे टोलीलाई कुटीटाढा टोल विकास समितिका सचिव दिनेश निरौला उहाँले पनि यस देउसे टोलीलाई 1005 रुपियाँ दान गरेको यो रसिद सार्वजनिक गरेको छु।
मैले अघि भेट्ने भनेको थिएँ मोबाइलमा, अहिले मेरो डान्स सिकिन्छ अनि बाई बाई मेरो भिडियो ल। आउन चाहिँ डान्स हुन आँटेको छ भाइ।
त्यसै गरी यहाँ हामीलाई भर्खरै प्राप्त जानकारी अनुसार हाम्रा आदरणीय दाजु योगेश चामलिङज्यू दान तथा सहयोग गर्नुभएको थियो, तर उहाँले चित्त बुझाउनु भएन।
मेरो डब्बा यो
किन चित्त बुझाउनु भएन यो उहाँसँगै राखौँला। उहाँले चित्त नबुझेर यो देउसे टोलीलाई पुनः 2000 रुपियाँ थपेर नगद 5000 रुपियाँ यस देउसे टोलीलाई सहयोग गर्नुभएको छ। र आदरणीय दाजु योगेश चामलिङज्यूलाई हार्दिक धन्यवाद दिँदै फेरि पनि उहाँसँग सदैव सहयोगको अपेक्षा गर्दछौँ।
ओ नेत्र सर के छ?
र यहाँलाई म के भन्न चाहन्छु भने हामीले जति पनि आज दान सहयोग
म्याम जाडो भएको छैन?
आज
जाडो भएको छैन?
सङ्कलन गर्यौँ, यहाँले तन मन
जाडो
जाडो भएको छैन, निन्द्रा लागिरहेछ।
वचनले दान तथा सहयोग यस देउसे टोलीलाई दिनुभएको छ।
नाच मन परेन?
आज
यो हाम्रो हिसाब केही दिनमा नै यहाँलाई सार्वजनिक गर्नेछौँ र यस उठेको सम्पूर्ण रकमहरू सार्वजनिक गर्दै हामीले हाम्रो यस देउसे भैले कार्यक्रमको खास उद्देश्य यहाँलाई बताइरहँदाखेरि पुनः हामी यस कुटीडाँडा टोल विकास संस्थाले खरिद गर्ने विभिन्न साधनहरू सामानहरू पनि यहाँहरू समक्ष सार्वजनिक गर्नेछौँ भन्दै पुनः कार्यक्रम अगाडि बढाउनको लागि आजका सञ्चालकज्यू टोल विकास समितिका सचिवलाई म हार्दिक अनुरोध गर्दछु।
नाच मन परेन? डान्स कस्तो लाग्यो भाउजू?
अबको क्रममा अन्तिम नृत्य लिएर आउँदै हुनुहुन्छ हाम्रा साना साना भाइ बहिनीहरू, उहाँलाई जोरदार तालीले स्वागत गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। स्वीकार्नुहोस् हाम्रा साना साना नानीहरू अन्तिम नृत्य।
धेरै धेरै धन्यवाद बहिनी अजिता राई। अबको क्रममा चाहिँ आजको यस कार्यक्रमलाई आफ्नो भनाइसहित समापन गरिदिनु हुनको लागि कुपडाँडा टोल विकास संस्थाका अध्यक्ष मिलन कुमार भुजेलजीलाई हार्दिक अनुरोध गर्दै उहाँहरू सम्पूर्णको बाँकी दिनहरू।
यतापट्टि घुमेर आउन, एउटा भ्लग बनाऊ।